कल त लड्न आँटेको रहेछ नि त कि यस्तो
होइन, यस्तै कोल्टे छ, ढल्केको छ। अब यो चाहिँ घुम्दैन फेरि क्या, अब अर्को रिन्च पनि चाहिन्छ यसले। यही समस्या,
कि त्यो तलबाटै घुमै क्या हो।
तलबाटै घुम्यो, फनफनी घुम्दैछ। यो पनि घुम्यो क्या, घुम्यो। अर्को सानो रिन्च लिएर आउनु पर्यो।
छ सानो रेन्ज चाहिँ
सानो रिन्च त उयो छ नि, अब मेरो पङ्खाको कस्ने
पिलास अहिले स्कुल लाग्न थालेछ होइन?
सरले।
ए
स्कुल त लाग थाल त। यो भएन क्या, यो घुम्छ फनफनी।
तल पक्र्दा नि
पक्रिन त यो पक्रिँदैन यसले, यो ठुलो छ नोटै बोल्टु नै।
कि पिलास ल्याउँ त म छ पिलास चाहिँ।
पिलास होइन, यस्तोमा लाउने अर्को रिन्ची छ भने लिएर आइज न। यो त अलिक खुकुलो हुँदो रहेछ, हुन चाहिँ हुने रहेछ। यो चाहिँ पस्दैन रहेछ, यो खुकुलो हुँदो रहेछ। यसले भन्दा यसैले हुन्छ। ल यो चाहिँ राख ल है, बोकिराख है।
ल
अब चाहिँ हुन्छ कि च्वाट्टै घुम्छ क्या, यो नघुमे चाहिँ फुत्तै निस्किन्थ्यो कि। यो ठुलो पारेछु कि के हो? हो त, हो भयो त। यो कति नम्बरको हो यो?
खिया लागेको छ, देखिँदैन नि त फेरि। कति नम्बर त खोइ लेखेको छ।
अर्कोपट्टि सर
ए एकातिर खोइ 10 जस्तो होइन, कति हो कति हो, 7 16 W12BS लेखेको छ। खोइ नम्बरै छैन हौ यसमा त।
7-16।
यो खोइ के त्यो ऊ नम्बर हो कि छ, अक्षर छ यो तपाईँको जस्तो
अक्षर त फेरि छ त नि, यता पनि यहाँ माथिसम्म छ अक्षर।
सिरियल नम्बर होला त्यो। जस्तो तपाईँकोमा चाहिँ 16 17 लेखेको थियो, यसमा पनि कति लेखेको छ यसमा? ए यो मैले बोकेको 19 22 रहेछ, त्यसमै छैन, अर्कै कम्पनीको रहेछ।
यहाँ यो यहाँ तलको अक्षर के हो? यो नम्बर त थोरै छ त।
यो 1C लेखेको छ। अब यो 1C भनेको यो कुन हो? यो कम्पनी बेग्लै कम्पनीको रहेछ यो तपाईँको भन्दा।
1C।
भनेको कुन कुन हो?
ए बुझेँ मैले, ल 1C हो भने त्यसो भन्नु भने दिइहाल्छ नि। थाहा पाएँ, अब फेरि फेरि जाँदाखेरि ल्याउँछु। यस्तो रिन्च नभई नहुँदो रहेछ क्या, झट्ट अब कहिलेकाहीँ तिमीहरू हुँदैनौ, साँचो लगाइराखेको हुन्छ भने बुझेको।
म पनि अघि तलतिर पुगेर भर्खर आएको थिएँ कोठामा।
म भेट्छु कि भेट्दिनँ भन्दै गएको त हो नि, भेट्छु कि भेट्दिनँ, अब मान्छे छन् छैनन् भन्दै गएको। टाइट नपार्दा पनि केटाकेटीले बोल्टो हराइदिइहाल्छ नि, टाइट पाऱ्यो भने खोल्नै सकिँदैन है।
समाउनु पर्छ यो माथिको टाउको।
अहिले चाहिँ पर्दैन, यहाँ म खोल्दैछु। वासर त फेरि छ त ठिकै, वासर झरेको छैन, पानी भागेछ कि अनिखेर वासर झऱ्यो भने चाहिँ ए के भन्नु र। कस्तो कोल्टे छ कल पनि फेरि भन नि। वासर त ठिकै छ त, झरेकै छैन। म त वासरै झऱ्यो भने वासर झरेको छैन।
पानी चाहिँ तल समस्या छ
यो वासर फुटिरहेछ। छैन, फुटेको पनि छैन। ल्याउ चाहिँ भक्कु लागेछ, अब पखाल्नु हुने छ त पानी। के भएको छैन यार, यिनीहरूले मलाई हैरान दियो बित्थामा। लु वासर झरो बनाइदिए भनेर म सुतिरहेको थिएँ, आएर खोल्नलाई सामान नभएर म कुद्दै गएको। वासर ठिकै छ, वासर ठिकै छ, केही भएको छैन। पुरै ढल्किरहेछ कल पनि, पानी खित्ता खित्ता होला। त्यो काठले पनि के नथामेको कि पर्दैन होला, होला भन्छु, हेरौँ।
समय दिनुपर्छ। एउटा छिरो भने त समय राख्नु पर्दैन। अब
पर्दैन। वासर चाहिँ झरेको रहेनछ, पानी नै खिच्न नसकेको कि के हो। मैले हेरिनँ क्या अघि नै, अब झरो बनाइदिए भने यसो विचार गरेँ, अब खोल्ने छैन भनेर
यसमा अब जगले पानी हालेर खिच्दाखेरि आउँछ क्या।
पानी नै छ, पानी छँदैछ भित्र। कलै पुरै सुतिसकेछ भुइँतिर उता। किन नयाँ पाइप भए पो कल सिधा बस्छ, पाइपै छैन मक्किएर पाइपै भाँचिएको हो कि क्या हो तल। के हो उल्टे पो भयो त यो त बोल्टु त। कस्नु त पऱ्यो होला नि है, नभए त हराउँछ खुस्किएर। धेरै नकसौँ, यो कल पनि खतम भइसकेको छ, के कस्नु त। नोट चाहिँ खुस्किएन भने हुन्छ। कहाँ खुस्किएको छ तल?
हावा आउँदो रहेछ नि त कहाँबाट। यहाँ तलै समस्या हो क्या। यहाँ माथि यहाँ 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 तपाईँको यहाँ यहाँ माथि यहाँ यो पाइप र माथि कल पक्र्ने ठाउँमा होइन, यहाँ यहाँ तिनले त हात चाहिँ यहाँ यहाँ हो, यो यहाँ हो, यसकै वरिपरि
यहाँ माथि यहाँबाट हावा गएको त
शङ्का मेरो।
हो कि के हो? कहाँनिर बन्द पऱ्यो हौ कल? यो पनि समात भाइ, यो अहिले होला जस्तो छ।
यो तलै फुकाल्नु पऱ्यो भने त समय लाग्छ नि होइन।
अहिले बन्दैन, कल पुरै खतम भयो कि। घुँडा टेक्ने ठाउँ पनि छैन यार।
तल कि कि पाइप
यहाँ खुसिएको रहेछ।
कहाँ समस्या रहेछ?
यहाँ माटाले टालेको थियो यहीँबाट।
ए, त्यसलाई कस्नु पर्ने रहेछ त्यसो भने।
होइन, यो खुसिएकै रहेछ नि तल।
के गर्नु तपाईँलाई पक्र्नु कि पक्रेर तपाईँ कस्नुहुन्छ कि?
भाँचिएको कि क्या हो? नयाँ पाइप ल्याएको अरे, नयाँ पाइप पनि भाँचियो कि क्या हो यार? हो त, तल भाँच बुना गएको खुसिएको रहेछ तल। अहिले लैजाला भाइ, अहिले बन्दैन यो,
ठिकै छ।
अहिले बन्दैन।
यसमा यो ठुटा पनि अलिक ठुलो खालको ठुटा चाहिने रहेछ, सपोर्ट तार बाँधेको छ नि।
यो भन्दा पनि यो खिच्दाखेरि धेरै बल परेर तल भाँचियो कि क्या हो जस्तो लाग्दैछ।
तल पाइपमा समस्या कि माथि त्यो कल र पाइप जोड्ने ठाउँमा चाहिँ समस्या?
अब धेरै थोक चाहिने भयो कि पाइप टेप दुनियाँ दिवाना के के चाहिने भयो, अहिले खोलेर तुरुन्तै नपर्ने भयो।